आज हामी मोड्युल 2 यानि कि बेसिक टुल मास्टरी यो च्याप्टर कभर गर्छौँ हैन। अब हामी चाहिँ बुझौँ कि फोटोसपको चाहिँ जुन बेसिक टुल्सहरू छ त्यो के को लागि युज हुन्छ र त्यसलाई हामी कुन हिसाबले युज गर्ने, अब हामी चाहिँ त्यो बुझ्छौँ हैन। यो पढिसकेपछि हाम्रो मेन टार्गेट के हो त, build a strong foundation of essential tools। अब एडिटिङको लागि हामीलाई चाहिँ कुन कुन टुल धेरै इम्पोर्टेन्ट हो, कुन कुन टुल हामीलाई चाहियो नै चाहियो, कुन कुन टुल हामीलाई बढी फोकस गर्नुपर्छ र त्यो टुल्सहरू कुन कुन त। फर्स्टमा छ हाम्रो मुभ टुल, सिलेक्सन टुल र marquee lasso, quick selection tool, यो सब यहीँ भित्र आउँछ। यो टुललाई हामीलाई कम्प्लिट बुझ्नु छ। त्यसपछि हाम्रो crop and eye dropper tool, त्यसपछि छ brush tool, eraser tool and colour picker tool, यो तिनवटा भयो। त्यसपछि छ हाम्रो gradient, paint bucket and zoom tool, हामी यसलाई मास्टर गर्नु छ। त्यसपछि छ हाम्रो लेयर्स प्यानल एक्सपेन्ड हैन, यसमा चाहिँ हामी नेमिङ भयो, ग्रुपिङ भयो, एरेन्जिङ भयो, यो सब गर्छौँ हैन। यो पढिसकेपछि हामीले चाहिँ एउटा मिनी प्रोजेक्ट गर्नुपर्छ कि त्यो प्रोजेक्ट के हुन्छ त, हामीलाई चाहिँ एउटा सिम्पल ब्याकग्राउन्ड बनाउनु पर्छ, like make a simple color background with text and shape। त्यसमा हामीलाई चाहिँ यो टेक्स्ट र एउटा सेप हामीलाई हाल्नुपर्छ। लाइक अब हामी चाहिँ जुन टाइम हामी प्रोजेक्ट गर्छौँ त्यो टाइममा चाहिँ यो दुईवटा चिज हामीलाई त्यो सफ्टवेयरमा चाहिँ गर्नुपर्छ। अब हाम्रो आयो लर्निङ फेज। अब हामी चाहिँ सिक्न सुरु गरौँ हैन। फर्स्टमा चाहिँ हाम्रो move tool and selection tool हैन, यसमा चाहिँ marquee, lasso and quick selection tool यो भित्र आउँछ। त फर्स्टमा छ मुभ टुल हैन, यानि कि मुभ टुल र यसको सर्ट फर्म छ भी, भीलाई प्रेस गर्छौँ हामी भने त्यो मुभ टुल एक्टिभेट भइहाल्छ। यसको पर्पज के हो त, use to move layers, selections or object in your work space हैन। यसले के गर्छ त, तपाईँको लेयर्स भयो, सिलेक्सन भयो, अब्जेक्ट भयो, त्यसलाई मुभ गर्नमा चाहिँ यसले हेल्प गर्छ। र यो कसरी गर्छ, how to use हैन। सर्टकट कि सबभन्दा पहिला भी प्रेस गर्ने वा click and drag to move any selected layers or object हैन। त्यसपछि hold shift to move in a straight line हैन। त्यसपछि के छ त, enable auto select in a top bar so quickly move object without manually setting layers हैन। यो सब यसलाई हामी युज कसरी गर्ने हैन। यसको प्रो टिप्स के छ त, use arrow key to find movement one pixel at a time, hold alt optional on Mac to duplicate the layers while moving हैन। अब हामी यसको प्र्याक्टिकल गरौँ। लाइक मैले फोटोसपमा आइसकेको छु र म चाहिँ सिम्पली मैले चाहिँ यहाँ हेर्नुहोस् चाहिँ यो लेयर्समा यो सिलेक्ट छ हैन। अब म चाहिँ सिम्पली भी प्रेस गरेँ त भने यहाँ चाहिँ हेर्नुहोस् यो मुभ टुल एक्टिभ भइसकेको छ। अब म सिम्पली यसलाई यताउति गरेर चाहिँ हेर्नुहोस् यो मुभ भइरहेको छ। र यहाँ चाहिँ के हुन्छ त, लाइक यो यहाँ माथि एउटा अप्सन छ अटो सिलेक्ट, हामीले यसलाई क्लिक गर्छौँ भने यो अटोमेटिक हुन्छ वा धेरै लेयर्सहरू हुन्छ त्यस्तोमा चाहिँ यो अटो सिलेक्ट हुँदैन, त्यसलाई हामी डिफल्ट हुन्छ। सो हामीले टपमा चाहिँ अटो सिलेक्टलाई नै ओके राख्नुपर्छ हैन। यो भयो हाम्रो मुभ टुल। मुभ टुल हामी बुझ्यौँ हैन। त्यसपछि छ मार्क्यू टुल हैन, purpose to make basic geometric selection. यसको काम के हो, बेसिक जियोमेट्रिक सेप बनाउने, लाइक अब रेक्ट्याङ्गल, स्क्वायर, इलिप्स, सर्कल हैन। यो सब बनाउनको लागि हामी मार्क्यू टुल युज गर्छौँ हैन। यो टाइप्स दुई टाइप हुन्छ, एउटा हुन्छ रेक्ट्याङ्गुलर र एउटा हुन्छ एलिप्टिकल मार्क्यू टुल हैन। यो दुईवटा टाइपमा आउँछ र यसलाई युज कसरी गर्ने त, सिम्पली सर्टकट एम प्रेस गर्ने र वा ड्र्याग एन्ड ड्रप एरियामा गर्ने र यसको प्रोसेस पनि सेमै हो। र म्याकको लागि CTRL+D command D on म्याकको लागि हामी यो युज गर्छौँ। र यसको प्रो टिप्स के हो त, great for cropping or cutting specific area, use with feather top bar with smooth edge। अब यसको काम के हो, हामीलाई चाहिँ कुनै पर्टिकुलर एरियालाई मात्रै क्रप गर्नुहोस्। लाइक अब हामी फोटोसपमा आएको छौँ, यो भयो मार्की टुल, यहाँ हेर्नु रेक्ट्याङ्गुलर मार्की टुल। त हामी यसमा सिलेक्ट गर्ने र हामी चाहिँ लाइक मैले चाहिँ यतिलाई सिलेक्ट गरेँ, यतिलाई सिलेक्ट गरेपछि मैले क्लिक गरेँ इन्टर, अब यो सिलेक्ट भयो हैन। अब हामी यसलाई हेर्नुहोस्, हामी यसलाई मास्क गऱ्यौँ र यो पर्टिकुलर यो एरिया चाहिँ क्रप भयो। हेर्नु म कति इजी छ। लाइक अब हामीलाई जुन पर्टिकुलर एरियामा क्रप गर्नु छ हामी त्यसलाई चाहिँ सिलेक्ट गरेर हामी त्यसलाई क्रप गर्न सक्छौँ। त्यो हाम्रो मार्की टुलको काम भयो। अब चाहिँ हाम्रो लासो टुल होइन। अब यो लासो टुल के हो त, लासो टुल हो युज, यसको पर्पज के हो, use for free hand on precise custom selection। यसले पनि फ्री ह्यान्ड, यसले पनि कस्टम सिलेक्सनमा चाहिँ यसले हेल्प गर्छ। यसको ट्याप्स पनि लासो टुल भयो होइन। त्यसपछि पोलिगन लासो टुल भइहाल्छ, म्याग्नेटिक लासो टुल भयो। त्यसपछि यसको युज कसरी गर्ने, सिम्पली यसमा चाहिँ हामीले एल की प्रेस गर्नुपर्छ र यसको प्रो टिप्स के हो त, ब्याक स्पेस यताउति गर्नुको लागि यो गर्ने र यसमा हामी चाहिँ स्मुथ फेदर एजेस पनि हामी कट गर्न सक्छौँ। लाइक अब हामी हेरौँ यहाँ यो लासो टुल होइन। अब हामी यसलाई हामीलाई जहाँ जहाँ क्रप गर्नु छ होइन, हामी सिम्पली फ्री ह्यान्ड चाहिँ त्यहाँ क्रप गर्न सक्छौँ। लाइक मैले चाहिँ एउटा रफली यो सिलेक्ट गरेँ र मैले चाहिँ यहाँ त्यहाँ अप्सनहरू धेरै छ, फिदर्सहरू धेरै छ हैन। फिदर्स लाइक अब 10 गरौँ हैन। र यही हिसाबले हामीलाई चाहिँ जुन पर्टिकुलर चाहियो त्यो हिसाबमा हामी चाहिँ काम गर्न सक्छौँ। त्यो यो भयो हाम्रो के छ, कुन टुल हो यो, ला के छ यसको नाम अलिकति लासो टुल है। त लासो टुलको काम त्यही हो। लाइक मैले चाहिँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ यो फ्रीली यसलाई ह्यान्ड फ्रीली गरेँ होइन, ल म यसलाई जता चाहे त्यता मुभ गर्न सक्छु। त्यो यो भयो लासो टुल। र यो सब क्रपिङ अन्तर्गत अहिले छ होइन, यो किनभने यसमा पनि हामी क्रपिङ काम नै गरिरहेको छौँ। ठिक छ, यो सब भयो लासो टुलको काम। लासो टुल हामी फ्री ह्यान्ड, यो पनि क्रपिङ टुल हो, यसको लागि हामी त्यो युज गर्न सक्छौँ। अब चाहिँ हाम्रो क्विक सिलेक्सन टुल होइन, क्विक सिलेक्सन टुल यानि कि use to select object quickly, यसले चाहिँ कुनै अब्जेक्टलाई क्विकली सिलेक्ट गर्नमा चाहिँ यसले हेल्प गर्छ। यसको सर्टकट के के हो त, डब्लु प्रेस गर्ने होइन, वा ड्र्याग एन्ड ड्रप गर्ने र एड अर सबट्र्याक्ट हामी गर्दै जानु र त्यो अटोमेटिक सिलेक्ट हुँदै हुँदै जान्छ। लाइक यसको प्रो टिप्स के छ त, hold alt to switch between add or सबट्र्याक्टको बिचमा हामी चाहिँ युज गर्नुको लागि हामी अल्ट युज गर्न सक्छौँ, वा combine select and mask top bar for perfect hair or edit fine remnant. अब हामी हेरौँ के छ त हाम्रो सफ्टवेयरमा हो। यहाँ छ हाम्रो क्विक सिलेक्सन टुल होइन। त म यसमा क्लिक गर्छु भने यहाँ चाहिँ मेरो फोटो रहेको छ, म सिम्पली यहाँ लेयरमा सिलेक्ट भएको छैन। ल अब चाहिँ लेयरमा पनि सिलेक्ट भयो। अब चाहिँ अहिले चाहिँ यहाँ हेर्नुहोस् क्विक सिलेक्सन टुल एक्टिभ छ। म चाहिँ सिम्पली आएर ड्र्याग गरेँ र मेरो बडी हेर्नुहोस् त यहाँ तपाईँ पुरै सिलेक्ट भयो एकैछिनमा। यो के भयो त पुरै बडी सिलेक्ट भयो, हेर्नुहोस् यहाँ पुरै सिलेक्ट भयो। अब म सिम्पली यसलाई कट गरेँ, कट भयो। त्यो यो क्विक सिलेक्सनको टुल होइन। र यसलाई अझै बेटर गर्नुको लागि के गर्ने त, यो फोटोलाई सिलेक्ट गर्ने, माथि चाहिँ एउटा सिलेक्टको अप्सन छ यसमा जाने र सिलेक्ट एन्ड मास्क गर्ने, किनभने यसमा सिम्पल सिङ्गल फोटो छ मात्रै। त हामी यसमा क्लिक गर्छौँ भने यो पनि कस्टमाइज गर्छ, यो पनि क्विक सिलेक्सन टुल जस्तै काम गर्छ। फोटो कटिङ गर्नको लागि यो क्विक सिलेक्सन टुल हो। मल्टिपल छ भने तपाईँ यो युज गर्नु, वा यो माथिको जुन सिलेक्ट छ नि यसमा गएर चाहिँ तपाईँ सिलेक्ट एन्ड मास्कमा क्लिक होइन अब्जेक्टमा क्लिक गर्नुहुन्छ भने यो फोटोको अब्जेक्ट अटोमेटिक त्यो कटेर त्यो चाहिँ तपाईँको पिएनजी फर्ममा जो ब्याकग्राउन्ड त्यसको रिमुभ भइहाल्छ। त्यो यो टुल्स लाग्छ हामीलाई ब्याकग्राउन्ड रिमुभ गर्ने काममा। अब यसको प्र्याक्टिस के होइन, यसमा चाहिँ बढी हामी चारवटा टुललाई पढ्यो। मुभ टुलको लागि सर्टकट भयो यम र यसको काम के हो, लेयर्स एन्ड अब्जेक्टलाई यताउति मुभ गर्नुको लागि। त्यसपछि मार्क्यु टुल भइहाल्यो होइन, जसले चाहिँ हामीलाई सेप सिलेक्सनमा हेल्प गर्छ। लासो टुल भयो, यो चाहिँ के हो, फ्री ह्यान्ड सिलेक्सन टुल भयो, क्विक सिलेक्सन टुल भयो, डब्लु, यसले चाहिँ स्मार्ट अब्जेक्टलाई सिलेक्सन गर्नमा चाहिँ हामीलाई हेल्प गर्छ। यो सब भयो। अब हामी अब हाम्रो crop and eye dropper tool होइन, अब हामीहरू क्रप टुल होइन, क्रप टुलको मेन पर्पज के हुन्छ त, ट्रिम गर्ने, स्ट्याटर, रिसाइज होइन, इमेज वा क्यानभासलाई यताउति हामीलाई ट्रिम गर्नु छ, रिसाइज गर्नु छ होइन, यो सबको लागि हामी यो युज गर्छौँ। तर यसको युज कसरी गर्ने त, फर्स्टमा छ how to use. त फर्स्टमा छ select crop tool from the tool or press C, यसलाई हामी क्रप टुलमा गएर पनि सिलेक्ट गर्न सक्छौँ। हामी सिम्पली प्रेस गरेर चाहिँ हामी यसलाई गर्न सक्छौँ। Crop boundary appears around your image, त्यसपछि तपाईँको इमेजमा त्यो सो हुन्छ, त्यसपछि ड्र्याग एन्ड ड्रप गर्ने र त्यसपछि रिटर्न वा इन्टर प्रेस गरेर हामी यो एप्लाई गरिदिने। त्यसपछि छ हाम्रो र यसलाई चाहिँ टप बारबाट कसरी गर्ने, सबभन्दा पहिला रेसियोमा जाने, रेसियो सिलेक्ट गर्ने, स्टेट गर्ने, डिलिट क्रपिङ एरिया, यो हिसाबले पनि हामी गर्न सक्छौँ। तपाईँ नोटमा हेर्नु होला। त्यसपछि यसको लागि प्रो टिप्स के हो, hold shift to maintain aspect rate होइन, सिफ्ट मतलब एस्पेक्ट रेसियोको लागि चाहिँ हामीलाई सिफ्ट की प्रेस गर्नै पर्छ। त्यसपछि use ruler of third for grid balance होइन, अब हामीलाई पुरै ब्यालेन्समा गर्नु छ भने हामीलाई रुलरमा पनि ध्यान दिनुपर्छ। त्यसपछि you can also expand canvas size by dragging out drawing, अरू लाइक हामीलाई बडी चाहियो भने हामी सिम्पली त्यसलाई एक्सप्रेस पनि गर्न सक्छौँ। लाइक म चाहिँ यसमा गयो र यहाँ छ हाम्रो क्रप टुल होइन। अब क्रप टुलको युज गर्नुको लागि यहाँ चाहिँ धेरैवटा अप्सन छ। लाइक म सिम्पली क्रपमा गएँ र मलाई चाहिँ जति पर्टिकुलर एरिया चाहियो म त्यसलाई गर्न सक्छु। यसरी हेर्नुहोस्, यो अहिले के भइरहेको छ त, क्रप भइरहेको छ। यो मेन हो क्रप टुलको। लाइक मलाई पुरै चारैतिरको चाहिँ सेम चाहिएको छ भने म सिम्पली सिफ्ट प्रेस गरेँ होइन, त्यसपछि म गर्दै जान्छु भने पुरै माथिको पनि एरिया यसले कभर गरिदिन्छ, यानि कि यसले चाहिँ पर्फेक्ट रेसियो क्याप्चर गर्छ। यो सब भइसकेपछि म सिम्पली क्लिक गर्छु एन्टर, यो हेर्नुहोस् यो फोटो कट भइसक्यो। त्यही हिसाबले हामी चाहिँ यो क्रप टुललाई युज गर्न सक्छौँ आफ्नो युज वा जुन हिसाबको काम छ त्यो बेसिसमा होइन। अब यसको प्र्याक्टिकल इक्जाम्पल त्यही हो। हामी डिजाइनमा चाहिँ यति लागि हामीलाई चाहियो भने हाम्रो रेसियो यति चाहिन्छ। अब त्यही हिसाबले हामीले चाहिँ फोटोलाई क्रप गर्नु छ। अब चाहिँ हाम्रो I dropper होइन, यसको काम के हो, pick or sample color from your image and set to foreground color होइन। अब यसको मेन काम के हो, म चाहिँ प्र्याक्टिकल नै बढी भन्छु होइन। यताउति यसको टुलहरूलाई अब यो पनि हेरेर यसको युज कसरी गर्ने, सिलेक्ट I dropper tool होइन, कुनै एरियामा चाहिँ क्लिक गर्ने, त्यसपछि हामीलाई कुन ब्रस चाहियो के के चाहियो, यसको चाहिँ अप्सन बारमा चाहिँ स्याम्पल साइजमा गएर होइन, पोइन्ट स्याम्पलमा गएर यो त्यति एभरेजको साइज हुन्छ करेन्ट लेयर लेयर्समा गएर चाहिँ हामी त्यो गर्न सक्छौँ। अब हामी हेरौँ हामी यो कसरी युज गर्ने होइन। के छ त हाम्रो I dropper tool होइन। त म सिम्पली यहाँ फोटोसपमा गएँ र I dropper tool कहाँ छ, हामी I dropper tool यो रहेको छ होइन। यो दुइटै चाहिँ क्रप की टुल, यो चाहिँ फ्रेम टुल, यसमा पनि सेम फ्रेम वाइज यसले कपी गरिदिन्छ। अब हामी अब लाइक मैले चाहिँ सिम्पल हेर्नको लागि मैले चाहिँ तपाईँलाई एउटा क्रप गरिहाल्छु होइन। लाइक म यसलाई बडी नै क्रप गरिहाल्छु होइन। तब चाहिँ अब ब्याकग्राउन्ड खाली भएछ, तब चाहिँ हाम्रो त्यो बुझ्नमा अलिक इजी हुन्छ। लाइक ल अब त यो भयो। अब मैले चाहिँ एउटा ब्याकग्राउन्ड सिलेक्ट गरिहाल्छु जसमा चाहिँ कलर के हुँदैन। लाइक अब यो लेयर्स क्रिएट भयो होइन। अब के हुन्छ त, लाइक म यसलाई क्लिक गरेँ होइन। अब मलाई चाहिँ यसमा केही कलर चाहियो कि छैन, यो बेग्लै सिलेक्ट भयो, यसलाई हामीलाई चाहिएन, हामीलाई एउटा कलर चाहियो। लाइक सिम्पली मैले चाहिँ एउटा सिम्पल व्हाइट सिलेक्ट गरेँ होइन। अब I dropper काम के हुन्छ कि यो फोटोमा चाहिँ यो पुरै के हो त ब्लू कलर हो, तर पछाडि यसको व्हाइट छ जुन कि चाहिँ राम्रो लागिरहेको छैन। अब यसलाई हामीलाई प्लेन कलर गर्न सक्छौँ। म सिम्पली यसमा क्लिक गरेँ, त्यसपछि यो जुन यो के भन्छ पेन्सिल टाइपको जुन आइकन छ यही हो I dropper tool. हेर्नुहोस् यो अहिले सिलेक्ट भइसकेको छ। अब हामीलाई कुन कलर चाहियो, लाइक मलाई ब्लू चाहियो भने म सिम्पली ब्लूमा क्लिक गर्छु भने पुरै ब्लू भयो, व्हाइट चाहियो भने व्हाइट चाहियो भने पुरै व्हाइट भयो होइन। त्यो टुलबाट हामीलाई चाहिँ हाम्रो पुरै ब्याकग्राउन्ड चाहिँ कुन टाइपको कलर चाहियो त्यो हामी सिम्पली पिक गर्न सक्छौँ। लाइक अब यो छेउमा चाहिँ ब्ल्याक छ भने म ब्ल्याकमा क्लिक गर्छु भने पुरै ब्ल्याक भयो, र यहाँ चाहिँ पुरै ब्लू भयो होइन। अब म कपालमा क्लिक गर्छु भने पुरै कालो भइहाल्छ। म जहाँ क्लिक गर्छु त्यही हिसाबको कलर चाहिँ त्यहाँ सो भइहाल्छ। त्यही हो हाम्रो कलर पिकर टुलको काम, बुझ्नुभयो? यति चाहिँ क्लियर छ हामीलाई। अब यताउति केही प्रो टिप्सहरू छैन त्यसपछि हाम्रो प्र्याक्टिकल इक्जाम्पल हामी त्यो डिजाइनमा चाहिँ क्रपिङ गर्नु छ, रिसाइज गर्नु छ वा स्ट्रेट इमेज गर्नु छ भने हामी सी युज गर्ने होइन। अदर कलर पिक गर्नु छ भने त्यसमा हामी सिम्पली आईबाट हामी त्यो पिक गर्न सक्छौँ होइन। अब आउँछ हाम्रो नेक्स्ट टुल जुन कि रहेको छ brush eraser and colour picker होइन। कलर पिकरको बारेमा त हामी अहिले नै जानु र यसमा पनि हामी जान्छौँ किनभने यो पनि कलरकै टुलबाट यो पनि इन्सपायर छ, त्यहीबाट हामीले चाहिँ यसलाई काम गर्छ। अब यसलाई कसरी गर्ने, यसको सर्टकट की बी हो होइन। यो चाहिँ के को लागि युज हुन्छ त पेन्टिङ र drawing on your image using custom brush होइन। यसमा हामी कस्टम ब्रसले चाहिँ युज गर्न सक्छौँ र यसलाई युज कसरी गर्ने, यहाँ चाहिँ धेरैवटा सेटिङहरू छ। लाइक सिलेक्ट the ब्रसहरू, प्रेस बी, ब्रसलाई प्रेस सिलेक्ट गर्ने वा प्रेस बी गर्ने होइन। त्यसपछि ब्रसको स्टाइल सिलेक्ट गर्ने, यसमा चाहिँ साइज र हार्डनेस एडजस्ट गर्ने, त्यसपछि फोरग्राउन्डको कलर सिलेक्ट गर्ने र त्यसपछि क्लिक गर्ने अनि हामी पेन्टिङ स्टार्ट गर्ने। र यसको सेटिङहरू के के हामीलाई राख्नुपर्छ, लाइक ओपासिटी, यसमा चाहिँ हेराउँछ कसरी, या lower is equal to lighter stroke भयो। फ्लोको लागि control speed intensity of colour flow हामी त्यसमा राख्नुपर्छ। स्मुथिङको लागि मेक ब्रसलाई स्मुथ एन्ड क्लियर बनाउने, ब्रस प्रिसेन्टको लागि फेभरेट ब्रसमा गएर त्यसलाई हामी त्यो सिलेक्ट गर्न सक्छौँ। र यसको प्रो टिप्सहरू के के आउँछ त, युज यो for quickly brush size होइन, hold size between 2.2 drag and straight line, soft brush is equal to bending और hard brush for sharp and edges होइन। अब हामी यसको प्र्याक्टिकल गरौँ। लाइक यहाँ छ हाम्रो ब्रस टुल, यहाँ हेर्नुहोस् यो हो ब्रस टुल होइन। म सिम्पली यसमा क्लिक गरेँ होइन, मैले ब्रस टुल एक्टिभेट गरेँ र यहाँ चाहिँ कलर छ, लाइक मैले व्हाइटै सिलेक्ट राखेको अहिले। र यहाँ चाहिँ हामीसँग धेरै अप्सन छ, लाइक योमा छ हाम्रो साइज होइन, हामीलाई कति साइजको चाहियो। यहाँ चाहिँ मुड छ, हामीलाई कुन मुडमा चाहियो, हामी नर्मलमा राख्यौँ। यहाँ छ ओपासिटी होइन, यो हामी कति राख्ने त्यो कति सो हुन्छ। त्यसपछि चाहिँ फ्लो होइन, त्यसपछि चाहिँ स्मुथिङ, त्यो सब सेटिङ हामीलाई कस्टमाइज गर्नुपर्छ। अब फाइनली हामी चाहिँ यस लेयरमा हो। अब हाम्रो चाहिँ ब्रस टुल एक्टिभ भइसकेको छ। अब हामी जहाँ गर्छौँ भने यो ब्रस टुल एक्टिभ भइसकेको छ। अब हेर्नुहोस् यहाँ, अब मलाई यहीँलाई लार्ज साइज गर्नु छ भने म सिम्पली साइजमा गएर यसलाई लार्ज गरेर अब चाहिँ म तपाईँलाई अलिक ठुलो पारेर आउँछु। हेर्नुहोस् यो के भयो त, ब्रस टुल यसले हाम्रो काम गरिरहेको छ। यो टाइपको इफेक्ट हाम्रो फोटोमा आइरहेको छ होइन। यही हो हाम्रो मेन ब्रस टुलको काम। यो हिसाबले हामी चाहिँ ब्रस टुल युज गर्न सक्छौँ होइन। तपाईँलाई जुन कलरमा चाहियो, लाइक अब म चाहिँ अलिक कलर चेन्ज गर्नु चाहेँ, म चाहिँ यहाँ सिलेक्ट गरेँ अरे रेड होइन। अब हेर्नुहोस् रेडमा पनि यसले एकदम मजाको सो दिन्छ, लाइक अब यो भयो होइन। त्यही हिसाबले हामीलाई चाहिँ जुन कलर चाहियो यो ब्रस टुलबाट हामी चाहिँ त्यही कलरको चाहिँ आफ्नो क्यानभासमा चाहिँ डिजाइन यताउति चाहिँ सब थोक गर्न सक्छौँ।
अब आउँछ हाम्रो पालो के छ, अब चाहिँ हाम्रो इरेजर टुल हैन, जुन कि चाहिँ फोटो मतलब एडिटिङ टाइममा चाहिँ हामी धेरै युज गर्छौँ। यसको मेन पर्पज के हुन्छ त, तपाईको फोटोबाट एक्स्ट्रा अनवान्टेड लेयरलाई हटाउने। यसको युज कसरी गर्ने त, सबभन्दा पहिला इरेजर टुलमा जाने वा ई प्रेस गर्ने हैन, ब्रसको टाइप सिलेक्ट गर्ने, साइज सिलेक्ट गर्ने, ड्र्याग एन्ड ड्रप गर्ने र हाम्रो त्यो काम भइहाल्छ। अब ब्रसको टाइप्सहरू पनि छ, लाइक कि इरेजर टुल भयो, ब्याकग्राउन्ड इरेज भयो हैन, म्याजिक इरेज भयो, यो सब त्यही टुलभित्र छ। हामी यो सबको युज हेर्छौँ। र यसको प्रो टिप्स के छ, low capacity to create soft fade in change of hard cuts हामी यो युज गर्ने हैन। त्यसपछि युज लेयर मास्क ताकि यसले चाहिँ नन डिजिबल हुन्छ, लाइक यो म्याजिक इरेजर जसले चाहिँ white solid for background to make PNG। अब PNG हामीलाई कन्भर्ट गर्नुपर्छ, हामी magic selection tool is use गर्ने। अब हामीहरू सफ्टवेयरमा लागि अहिले चाहिँ यो फोटो छ हैन, र यो छ इरेजर टुल। हामी यसमा क्लिक गर्छौँ, राइट क्लिक, यहाँ तिनवटा अप्सन छ इरेजर टुल हैन। त्यो इरेजर टुलमा क्लिक गर्छु भने ठ्याक्कै चाहिँ यो ब्याकग्राउन्ड हट्न स्टार्ट भइहाल्छ। हेर्नुहोस् यो ब्याकग्राउन्ड के छ त, यसले बिस्तारै बिस्तारै यो हटिरहेको छ। लाइक म जहाँ जहाँ ब्रसलाई क्लिक गर्छु यो हटिरहेको छ। त्यसपछि नेक्स्ट टुल छ यहाँ ब्याकग्राउन्ड इरेजर टुलमा हामी यसमा क्लिक गर्छौँ भने यसले चाहिँ ब्याकग्राउन्डलाई हटाउन काम गर्छ। यसलाई तपाईँ पुरै गर्नुहुन्छ भने बिस्तारै बिस्तारै यो चाहिँ पुरै ब्याकग्राउन्ड हटिहाल्छ हैन। यो पुरै ब्याकग्राउन्ड बिस्तारै बिस्तारै सेप वाइज हट्छ। यसमा चाहिँ बडी लाइक हामी योभन्दा अघिल्लो टुलमा चाहिँ घस्दाखेरि त्यो पुरै हट्छ। यसमा चाहिँ तपाईँको ब्याकग्राउन्ड र सब्जेक्ट के छ भने त्यो रहन्छ, अलि इजी वेमा चाहिँ यो कट हुन्छ। त्यसपछि म्याजिक ब्रस टुलमा हामी के गर्छौँ त, हामी यसमा क्लिक गर्छौँ भने यो अटोमेटिक क्लिक हुँदै जान्छ। लाइक म यसमा क्लिक गर्छु भने सेम कलरलाई अटोमेटिक हटाइदिन्छ। यो सब भयो इरेजर टुलको युज हैन। यो हिसाबले हामी चाहिँ आफ्नो कामको हिसाबले इरेजर टुललाई युज गर्न सक्छौँ। त्यसपछि चाहिँ हाम्रो कुन टुल हो त, कलर पिकर टुल हैन। यसमा पनि लाइक अब यो के हो त, यसको काम मेन काम के हो, choose mix and manage colors in Photoshop. यसबाट हामी चाहिँ चुज गर्न सक्छौँ, मिक्स गर्न सक्छौँ के आफ्नो कलर पिकरमा। यो कसरी युज गर्ने, click on the forward backward color box to toolbar, the color picker window appears. त्यसपछि हाम्रो hue, bar, color field, hex code, RGB हैन, CMYK value, यो सब हामीलाई कस्टमाइज गर्नुपर्छ। अब यसको प्रो टिप्स के के छ, you can sample color from anywhere on your screen even outside Photoshop by dragging the picker. तपाईँको फोटोसप प्रोजेक्टमा यताउति जहाँसुकै कलर छ त्यसलाई तपाईँ सिम्पली यहाँबाट चाहिँ पिक गरेर चाहिँ त्यसलाई युज गर्न सक्नुहुन्छ हैन। Use eyedropper tool I for quickly change your color हैन। त्यसपछि चाहिँ तपाईँ फेभरेट कलरलाई सिलेक्ट गर्नु, त्यसपछि त्यसलाई चेन्ज गर्नु। अब यसको सर्टकट के हामी एकपल्ट जानु, ब्रस टुलको लागि हामी बी युज गर्ने, यसको काम चाहिँ पेन्ट ड्र यताउति गर्ने। त्यसपछि इरेजर टुल हैन, यसको काम चाहिँ अनवान्टेड लेयर्सलाई यताउतिलाई हटाइने। कलर पिकर, यसले चाहिँ कलर बक्सलाई पिक गर्छ र त्यसपछि चाहिँ तपाईँले मेनुअली कलर सिलेक्ट गर्न सक्नुहुन्छ। अब यो कलर पिकर टुल खै त यता हामी खोजौँ। यो कलर पिकर टुल पनि उस्तै हो, लाइक हामी यसमा क्लिक गऱ्यौँ भने अब हामीलाई चाहिँ यो एक्टिभेट भइहाल्छ हैन। लाइक अब कुन कलर चाहियो त हामी जसमा चाहिँ हामी त्यसमा क्लिक गर्छौँ भने सेम कलर पिक भइहाल्छ। यही हो कलर पिकर, I dropper यताउति मतलब दुइटै अलिक सिमिलर नै लाग्छ मलाई, बढी फरक छैन। त्यसको काम पनि त्यही हो र यसको काम पनि त्यही हो। अब यसलाई हामी यसमा क्लिक गर्छौँ भने थोरै छ त कलर पिकर त्यही हो टुल। बडीमा चाहिँ बुझ्नु त्यति बुझिहाल्छ भने त्यति भइहाल्छ, पुगिहाल्छ, त्यही हो यो। अब हामी यो पनि बुझ्यौँ होइन। अब के यसको प्र्याक्टिकल इक्जाम्पल छ होइन, तपाईँ चाहिँ ब्ल्याक एन्ड व्हाइट ट्रेस गर्नु, त्यसपछि सफ्ट ब्रस युज गर्नु, त्यहाँ चाहिँ कुनै पेन्ट वा ब्याकग्राउन्डलाई ड्र गर्नु, त्यसपछि इरेज टुल गर्नु होइन, कुनै सफ्ट सेप्स वा क्लाउडलाई ड्र गर्नु, त्यसपछि कलर पिकर ओपन गर्नु, त्यसपछि थिम हिसाबले चाहिँ ब्याकग्राउन्ड सिलेक्ट गर्नु होइन, तपाईँलाई कुन टाइपको चाहियो त्यो सब चाहिँ तपाईँ त्योबाट गर्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो gradient, paint bucket and zoom tool, हामी यो सब पनि अब हामी बुझौँ। अब ग्रेडियन्ट टुलको मेन काम के हो, smooth color transition between two or more colors होइन। अब चाहिँ दुईवटा दुईवटा बडी कलर छ भने त्यो हामी युज गर्छौँ भने त्यो अलि स्मुथ एपियर होस् होइन। यसलाई कसरी युज गर्ने त, सबभन्दा पहिला ग्रेडियन्ट टुल सिलेक्ट गर्ने वा जी प्रेस गर्ने होइन, टप बारमा गएर click to color step to gradient editor, त्यसपछि choose a preset gradient or create your own। यसमा चाहिँ तपाईँ टेम्प्लेट पनि युज गर्न सक्नुहुन्छ वा तपाईँ आफै क्रिएट गर्नुहोस्। त्यसपछि क्लिक एन्ड ड्र्याग तपाईँ आफ्नो डिजाइनमा गर्नु र त्यसपछि यो ठ्याक्कै लेन्थ यताउति कन्ट्रोल गर्नु र यो भइहाल्छ। र यो टाइम पाँच टाइप्सको ग्रेडियन्ट हुन्छ, linear gradient, reticle gradient, angle gradient, reflected gradient र डायमन्ड ग्रेडियन्ट। अब तपाईँ म्याथको विद्यार्थी हुनुहुन्छ तपाईँले यो थाहा होला होइन। अब लिनियर ग्रेडियन्टले चाहिँ स्ट्रेट लाइनलाई ब्रेक गर्नुमा हेल्प गर्छ।
रेडियम के छ, रेडियल ग्रेडियन्टले सर्कुलर ग्रेडियन्टमा हैन, एङ्गुलरले स्पेस कलर एराउन्डमा, रिफ्लेक्टेड ग्रेडियन्टले माइनर इफेक्टमा र डायमन्ड ग्रेडियन्टले डायमन्ड सेपेड प्ले प्याटर्नमा चाहिँ यसले काम गर्छ। अब यसको चाहिँ केही प्रो टिप्सहरू छ हैन। Hold shift to make the gradient perfectly straight, hold press गर्छु भने त्यो ग्रेडियन्ट जुन हामी एप्लाई गर्छौँ त्यो पर्फेक्टली स्ट्रेटमा आउँछ। Use opacity stops in gradient editor for transparent effect हैन। त्यसपछि apply gradient to separate layers, तपाईँलाई जहाँ लाग्नु छ त्यहाँ गर्नु। अब यसको चाहिँ एउटा प्र्याक्टिकल इक्जाम्पल छ, यो चाहिँ तपाईँ प्र्याक्टिस गर्नु होला। Choose linear color light blue to white, drag to the bottom, perfect for sky or minor डिजाइनको लागि यो चाहिँ बेस्ट हुनसक्छ। अब हामीहरू यहाँ चाहिँ हाम्रो के छ, ग्रेडियन्ट टुल हैन। अब हामी यसमा सिलेक्ट गर्नु, माथि चाहिँ अप्सन आउँछ लाइक कुन कुन कलर, त्यहाँ चाहिँ एउटा व्हाइट ब्ल्याक र व्हाइटको कम्बो सिलेक्ट भएको छ हैन। अब म सिम्पली यहाँ चाहिँ मलाई यो लेयरमा चाहियो भनेमा म सिम्पली यहाँ चाहिँ डट आयो, म सिम्पली कीमा चाहिँ सिफ्ट प्रेस गर्छु र यसले चाहिँ स्ट्रेट आउँछ। ल हेर्नुहोस्, अब यसले स्ट्रेट लाइट दियो। हामी यसमा चाहिँ जुन एङ्गलको हिसाबले चाहियो, लाइक म चाहिँ यो साइडमा गऱ्यो भने यहाँ साइडबाट चाहिँ यो ग्रेडियन्ट लाइट आयो हैन। त्यो हिसाबले हामी चाहिँ ग्रेडियन्ट युज गर्न सक्छौँ इजिली। यताउति चाहिँ तपाईँ यो टुलमा जानु, यहाँ चाहिँ तपाईँसँग अप्सन छ धेरै र यहाँ चाहिँ ट्याब्सहरू पनि छ, यो रेडिकल भयो, एङ्गुलर भयो हैन, जुन हामी यो डायमन्ड भयो, त्यहाँ धेरैवटा अप्सन छ, मुडहरू पनि छ र के छ ओपासिटी, लाइक तपाईँलाई कति चाहियो त्यो सब छ। तपाईँ इजिली यसमा प्र्याक्टिस गर्नु, बुझ्नुहोस् हैन, यो बढी चाहिँ प्र्याक्टिकलकै कुरा हो। त्यसपछि चाहिँ हाम्रो पेन्ट बकेट टुल हैन, जसलाई सर्ट फर्ममा जी भन्छ र यसको मेन काम के हो त, Fill an area with solid color र प्याटर्नको युजले हामी यसलाई भर्ने हैन। स्याम्पल के होस् gradient, press G to toggle हैन, जीलाई प्रेस गरेर हामी यो टुललाई एक्टिभेट गर्न सक्छौँ। र यसलाई युज कसरी गर्छ, सबभन्दा पहिला select the paint bucket tool, त्यसपछि फोटोग्राफ कलर सिलेक्ट गरेर त्यसपछि चाहियो घेरामा चाहिँ फिल गर्ने। यो चाहिँ बढी चाहिँ अप्सनमा तिन टाइपको हुन्छ, लाइक टोलेरेन्स, कन्टिग्युअस र ओपासिटी। यो तिनवटालाई हामी बढी कम मतलब म्यानेज गर्ने लाइक अब के छ, टोलरेन्सलाई कन्ट्रोल गर्छौँ भने हाउ त्यो कलर कस्तो देख्नमा लाग्छ, like high result to fill more area के छ। त्यसपछि contiguous if on fill only connected pixel if off fill or similar pixel on the image. अब जुन टाइपको हामीलाई टाइप्सको चाहियो त्यो टाइममा चाहिँ हामी यो सब गरेर गर्ने। अब ओपासिटीलाई चाहिँ कन्ट्रोल गर्छ, like how solid to fill us हैन। जस्तो कि प्रो टिप्सहरू छ, use low tolerance 70 to 80 for precise fill। अब पर्फेक्टको लागि हामीलाई चाहिँ 30देखि के छ 10देखि 30सम्मको चाहिँ युज गर्ने। Use pattern fill to top के छ drop down for texture हैन। त्यसपछि it is not filling properly, make sure you are correct layers and not lock the background हैन। त यो जुन टाइम हामी युज गर्छौँ हामीलाई चाहिँ यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। अब हामी यसको प्र्याक्टिकल पनि हेर्छौँ हैन। त्यसपछि हाम्रो चाहिँ यो भइहाल्छ। अब पेन्ट बकेट टुलको हैन, त्यहाँ हामी सिम्पली फोटोसपमा आउँ, यहाँ छ हाम्रो कहाँ, यहीमा छ हाम्रो हेर्नुहोस् ग्रेडियन्टकै भित्रै छ, यहाँ पनि बकेट टुल छ, त हामी यसमा क्लिक गर्ने र यो फाइनली त्यो त्यहाँ चाहिँ यो कलर आइहाल्छ है। त्यो यहीमा छ हाम्रो जुन हामीले बुझ्यो होइन, पेन्ट बकेट टुल चाहिँ यहीसम्म छ, यसको भित्र छ, त्यही भएर मलाई अलिक खोज्नुमा टाइम लाग्यो, मतलब म बाहिर खोज्दै थिएँ। यो यसैको भित्र छ, यसमा क्लिक गरेर हाम्रो जुन कलर्स लाइक हामी चाहिँ जहाँ हाल्छौँ भने यो अटोमेटिक त्यहाँ एपियर भइहाल्छ। त यो हिसाबले हामी चाहिँ यो बकेट टुलको पनि युज गर्न सक्छौँ होइन, यो ग्रेडियन्ट टुलको भित्री रहेको छ, त्यहाँबाट युज गर्नु। अब चाहिँ हाम्रो जुम टुल होइन, यो चाहिँ धेरै इम्पोर्टेन्ट लाइक अब जुम कसरी गर्ने त, जुमको लागि प्रेस जेड गर्ने होइन, वा zoom in, hold optional or zoom out. Like अब हामी केही कमान्डहरू हेरौँ, लाइक अब हामीलाई जुम इन गर्नु छ भने हामी सिन्ट्री कन्ट्रोल प्लस सिएमडी प्लस क्रिएट गर्छौँ भने यो जुम इन हुन्छ। कन्ट्रोल प्लस माइनस क्लिक गर्छौँ भने के हुन्छ त, जुम आउट हुन्छ। जुम इन गर्नुको लागि कन्ट्रोल प्लस प्लस र सेन्टर कन्ट्रोल प्लस 0 प्रेस गर्छु भने यो फिट साइजमा आउँछ स्क्रिन, र कन्ट्रोल 1 प्रेस गर्छु भने 100% एक्चुअल साइजमा आइहाल्छ। अब यसको प्रो टिप्स के के छ त, use space bar to temporary switch the hand tool for panning, enable snappy zoom top bar to zoom smoothly by dragging left and right, zoom in the fine detail, zoom out for composition checks हैन। अब हामी जुमलाई पर्फेक्ट बुझ्छौँ होइन। त्यसपछि आउँछ हाम्रो सर्टकट रिक्याप टुल। लाइक अब यो फोटो छ होइन, मलाई जुम गर्नु छ भने म सिम्पली कन्ट्रोल प्रेस गरेर प्लस क्लिक गरेँ। अब यो बिस्तारै बिस्तारै जुम हुँदै जान्छ होइन, म जति प्रेस गर्छु यो जुम हुँदै जान्छ। त्यसपछि म कन्ट्रोल गर्छु र माइनस गर्छु होइन। यो हिसाबले प्लसले चाहिँ जुम इन हुने हो र माइनसले चाहिँ यो जुम आउट हुने हो। र यही हिसाबले हामी चाहिँ यहाँ हाम्रो क्यानभास छ होइन, सिम्पली यताउति हामीलाई जुन फोकसमा जुन एरियामा चाहिँ जुम गर्नु छ त्यहीमा गएर हामी चाहिँ कन्ट्रोल प्लस माइनस गरेर हामी चाहिँ इजिली जुम गर्न सकिन्छ। ल अब चाहिँ अब हाम्रो सर्टकट रिक्याप छ। अब ग्रेडियन्टको लागि जी प्रेस गर्ने होइन, र पेन्ट बकेटको लागि सिफ्ट जी प्रेस गर्ने, जुमको लागि जेड गर्ने, यो सब यसको काम भयो। अब यसको मिनी प्रोजेक्ट टास्क छ होइन। अब हामीलाई मिनी प्रोजेक्ट टास्क चाहियो के त, फर्स्टमा चाहिँ हामी एउटा डकुमेन्ट क्रिएट गर्ने, त्यसमा चाहिँ ग्रेडियन्ट कलर युज गर्ने, एड लेयर्स गर्ने र जुम गर्ने र त्यसपछि त्यो हाम्रो यति हाम्रो प्र्याक्टिकल टास्क सकिन्छ होइन। त्यसको पनि हामी प्र्याक्टिस गर्ने, तब चाहिँ मात्रै हामी त्यसको लर्निङ हामीलाई बेटर हुन्छ। अब आयो layers panel explain, naming, grouping and arranging. अब लेयर्स के हो होइन, A layer in a Photoshop like a transparent sheet stack on the top of others होइन। यसमा चाहिँ एउटा सिट जस्तो हुन्छ जसमा चाहिँ माथि माथि धेरै धेरै कुराहरू हुन्छ। Each layers can hold an image text shape, त्यो भित्र चाहिँ इमेज टेक्स्ट सेप एडजस्टमेन्ट यो सब हुन्छ। You can edit them independently without affecting other layers होइन। तपाईँलाई चाहिँ यो एडिट गर्न सक्छ विदाउट, यसले गर्दा चाहिँ अरू लेयर्समा केही इफेक्ट पर्दैन। Thinking of it like building a sandwich. अब हामी स्यान्डविच बनाउँछौँ भने सबभन्दा पहिला टपमा चाहिँ के टप हुन्छ, मिडल हुन्छ, बटम हुन्छ होइन। त हामी फोटोसपमा चाहिँ टेक्स्ट हाल्छौँ, इमेज हाल्छौँ र त्यसपछि सबको तल ब्याकग्राउन्ड हुन्छ। त्यो सब के भयो, लेयर्स क्रिएट भयो। यहाँ पनि तिनवटा लेयर्स क्रिएट छ, ब्याकग्राउन्ड, इमेज र टेक्स्ट होइन। त अब हामी opening layers panel, layers panel खोल्नको लागि सबभन्दा पहिले यदि तपाईँमा छैन भने विन्डोजमा जाने, लेयर्समा जाने और F7 press गर्ने होइन। नाउ तपाईँले चाहिँ लेयर्स प्यानल चाहिँ इजिली राइट साइडमा चाहिँ सो भइहाल्छ। लाइक अब म चाहिँ कहीँ विन्डोज लेयर्स होइन, त यहाँ अप्सन छ विन्डोजमा जाने, त्यसपछि यहाँ खोज्ने लेयर्स कहाँ छ, यहाँ लेयर्स अलरेडी सिलेक्ट छ भने जस्तो यहाँ अहिले केही छैन। म सिम्पली विन्डोजमा गएँ, अब म क्लिक गर्छु लेयर्समा भने यो साइडमा चाहिँ यो लेयर्स प्यानल, अब यही हो लेयर्स होइन, यो सो भइहाल्यो। यता चाहिँ एकैछिन यसलाई कट गरौँ। यही हिसाबले हाम्रो चाहिँ त्यो सो भइहाल्छ। अब नेमिङ लेयर्स होइन, तपाईँलाई कुनै लेयर्सलाई स्पेसिफिक नाम दिनु छ। लाइक अब हामी यसको इक्जाम्पल हेर्छौँ, लाइक अब F2 of 9, like मैले चाहिँ अब डबल क्लिक टु लेयर्स। अब चाहिँ म सिम्पली यसमा चाहिँ एउटा के गरौँ त, मैले चाहिँ सिम्पली यहाँ चाहिँ एउटा टेक्स्ट लेखेँ होइन। लाइक मैले चाहिँ आफ्नो नाम लेखेँ यहाँ। ल यहाँ चाहिँ मैले आफ्नो एउटा टेक्स्ट क्रिएट गरेँ, मैले चाहिँ यहाँ नाम लेखेँ होइन। यो के भयो, लेयर्स भयो र यहाँ चाहिँ यो नाम आइहाल्यो होइन। तर म यसमा क्लिक गर्छु भने म चाहिँ यसको नाम पनि चेन्ज गर्न सक्छु। लाइक मलाई लेयर्सको कुन नाम चाहियो त म सिम्पली यहाँ my name text म यो हालेँ र यो सेभ भयो। र my name टेक्स्टमा चाहिँ जब म क्लिक गर्छु त म कुन पार्टलाई एडिट गर्न सक्छु त आजबीको जुन यहाँ चाहिँ लेखेको छ म यसलाई सिम्पली त्यहाँबाट चाहिँ एडिट गर्न सक्छु। त यही हिसाबले हामी चाहिँ लेयर्समा नाम राख्न सक्छौँ। लाइक अब यहाँ चाहिँ एउटा लेयर 0 छ त म सिम्पली यसमा डबल क्लिक गरेँ र मैले यहाँ क्लिक गरेँ फोटो लेखेँ फोटो। त यो हिसाबले गर्दा चाहिँ हाम्रो त्यो फाइल क्रिएट भयो। अब मलाई थाहा भइहाल्छ कि मेरो फोटो कुन हो, टेक्स्ट कुन हो। त्यो हिसाबले हामी चाहिँ यो बुझिहाल्छौँ होइन, यही छ। त्यसपछि चाहिँ हाम्रो नेमिङ लेयर्स, हामी लेयर्सलाई कसरी नेम राख्ने हामी त्यो पनि बुझ्यो। अब चाहिँ हाम्रो ग्रुपिङ लेयर्स होइन, यसको काम के हो, to organize multiple layers together like a folder, how to group होइन। सबभन्दा पहिला कन्ट्रोल कमान्ड सिफ्ट प्रेस गर्ने होइन, त्यसपछि वा प्रेस गर्नु भने कन्ट्रोल जी गरेर त्यो सबलाई सेलेक्ट गरेर त्यसलाई फोल्डर क्रिएट गरेर त्यसलाई मर्ज गर्ने त्यसमा, र अनग्रुप गर्नको लागि कन्ट्रोल सिफ्ट प्लस जी वा कमान्ड सिफ्ट जीमा प्रेस गर्ने, त्यसपछि अटोमेटिक त्यो अन फाइल मतलब अन ग्रुपिङ भइहाल्छ। यसको प्रो टिप्स के हो त, create group by text image background, यसको लागि हामी छुट्टा छुट्टै गर्ने, make editing hiding or moving whole selection tool easy होइन, यो सब हामी गर्न सक्छौँ। लाइक अब चाहिँ यहाँ चाहिँ एउटा टेक्स्ट छ होइन, र वा मेरोमा चाहिँ मल्टिपल टेक्स्ट छ भने म सिम्पली यहाँ चाहिँ आइकन छ फोल्डरको म यसमा क्लिक गर्छु र यसको नाम म दिन्छु टेक्स्ट, मैले हालेँ टेक्स्ट। र अब चाहिँ के हुन्छ त, लाइक मेरो यो टेक्स्ट छ, यसलाई म गएर यसमा चाहिँ म हालिदिन्छु। त यो के भयो, अब टेक्स्टमा गयो। अब जब चाहिँ म टेक्स्टको फाइल ओपन गर्छु तब चाहिँ यो मात्रै आउँछ। यस्तै गरी हामी चाहिँ फोटोजको पनि बनाउन सक्छौँ। लाइक मैले चाहिँ एउटा फेरि न्यू फोल्डर बनाएँ र म यसमा हालेँ फोटो होइन, मैले यसको नाम हालेँ फोटो। अब चाहिँ यो फोटो जुन छ मेरो, म सिम्पली यसलाई ड्र्याग गरेर यसमा गएर हालिदिन्छु।
यो के भयो, अब यो फोल्डर क्रिएट भयो हैन। अब मलाई जुन टाइममा फोटो चाहिन्छ, टेक्स्ट चाहिन्छ, म सिम्पली त्यो टाइममा चाहिँ त्यो गएर म इजिली एसेस गर्न पाउँछु है। त्यही भयो। अब छ हाम्रो एरेन्ज लेयर्स हैन। अब लेयरलाई एरेन्जमेन्ट कसरी गर्ने त अहिले हामी जुन बुझ्यौँ यसको सर्टकट त्यही हो। लेयर्सलाई डाउन गर्नु छ भने कन्ट्रोल यो ब्राकेट युज गर्ने, अप गर्नु छ भने यो ब्राकेट युज गर्ने र पछाडि पठाउनु छ भने सेन्ड सिफ्ट जे यो ब्राकेट र अगाडि ल्याउनु छ भने कन्ट्रोल सिफ्ट र यो कोलम हामी युज गर्न सक्छौँ। यसको मेन काम के हो त? To control what appear on top or below. यसको काम के हो कि माथि के हराउने त्यसपछि के हराउने, त्यो बढी चाहिँ त्यहीँको लागि युज काम हुन्छ। र यसको युज कसरी गर्ने त? Drag layers up down for panel and changes optionals, demonstrate layers visible in front, bottom layers behind others. अब यहाँ छ लाइक मलाई टेक्स्टलाई माथि गर्नु छ भने म माथि गरेँ, फोटोलाई तल गर्नु छ भने तल गर्ने, त्यही हिसाबले हामी चाहिँ तल माथि यताउति गर्नुको लागि हामी लेयर्सको एरेन्जमेन्ट युज गर्न सक्छौँ। लाइक मेरो यो ब्याकग्राउन्ड सबभन्दा टपमा चाहिन्छ भने म सबभन्दा टपमा हाल्छु भने सब गायब भइहाल्छ। र त्यसपछि मलाई टेक्स्ट चाहियो त म सिम्पली टेक्स्टलाई माथि राख्छु। त अहिले चाहिँ ब्याकग्राउन्ड छ, टेक्स्ट मात्रै छ। म चाहन्छु कि यसमा फोटो पनि आओस् भने फोटो हालेपछि चाहिँ सब थोक आइहाल्छ। त्यही हिसाबले हामी चाहिँ कुनलाई तल कुनलाई माथि गर्ने त्यो हामी चाहिँ एरेन्जमेन्ट त्यो हिसाबले गर्न सक्छौँ होइन। त्यो सब भयो हाम्रो एरेन्जिङ लेयर्स। अब चाहिँ केही टिप्सहरू छ होइन। त्यसपछि अब यसको चाहिँ arrange visually is equal to example of above image background top up. हामी जुन राम्रो हिसाबले गर्छौँ भने त्यो राम्रो हुन्छ। अब छ भिजिबिलिटी एन्ड लक अप्सन होइन। यसको अर्थ हो I icon. यसले गर्नु छ भने त्यो इमेज हाइड एन्ड सो हुन्छ लेयर्समा र लकमा क्लिक गर्छौँ हामी भने त्यो यताउति केही हामी त्यसलाई एडिट गर्न सक्दैनौँ। र lock option include lock transparent pixel lock image pixel lock position lock all होइन। अब हामी हेरौँ लाइक अब यो हाम्रो फोटो छ होइन, त्यहाँ चाहिँ आइकन छ आईको, म यसमा क्लिक गर्छु भने फोटो हाइड भयो र म फेरि यसमा क्लिक गर्छु भने यो आँखा अहिले अफ छ भने यो केही सो हुँदैन, आँखा अन छ भने यो सो भइरहेको छ। यहीमा सिलेक्ट गरेर म चाहिँ यसमा क्लिक गर्छु भने म चाहिँ यसलाई एडिट गर्न सक्दिनँ, यो पुरै अब प्रोटेक्टेड भयो, म यसलाई केही गर्न सक्दिनँ। सो यो दुईवटा लेयर चाहिँ भयो हाइडको लागि, अनहाइडको लागि, र यो भयो लकको लागि। जब हामी चाहिँ यो क्लिक गर्छौँ भने त्यसपछि हामी यसलाई केही यताउति एडिट गर्न हामी गर्न सक्दैनौँ। अब चाहिँ हाम्रो लेयर्स ट्याब छैन, लेयर्सको धेरै ट्याब्सहरू छ। लाइक अब इमेज ट्याब जहाँ चाहिँ हामी नर्मल फोटोग्राफिक्सहरू एड गर्छौँ, त्यसपछि टेक्स्ट लेयर जहाँ हामी चाहिँ टेक्स्टहरूलाई यताउति गर्छौँ, त्यसपछि सेप लेयर जहाँ हामी भेक्टर सेपहरू हाल्छौँ होइन, एडजस्टमेन्ट के छ एडजस्टमेन्ट लेयर जहाँ हामी चाहिँ ब्राइटनेस यो यताउति कलर ग्रेडिङमा चाहिँ काम गर्छौँ, त्यसपछि ग्रुप फोल्डर जहाँ हामी चाहिँ आफ्नो कामहरूलाई अर्गनाइज गरेर राख्छौँ होइन। त्यसपछि चाहिँ प्रो टिप्स एन्ड रिक्याप होइन, अलवेज रिनेम लेयर्स। हामी जब जब हामी चाहिँ काम गर्छौँ भने हामी सधैँ लेयर्सलाई रिनेम गरेर राख्ने, अब ग्रुपलाई सिङ्गल लेयर्समा राख्ने, एरेन्ज केयरफुली होइन, राम्ररी एरेन्ज गर्ने, use visibility to control what you are editing. र जब हामी चाहिँ भिजिबिलिटी टुललाई युज गर्छौँ भने हामीलाई थाहा हुन्छ कि हामी के के अहिले एडिट गरिरहेको छौँ होइन। प्र्याक्टिकल टास्कको लागि चाहिँ तपाईँले एउटा ब्ल्याङ्क डकुमेन्ट क्रिएट गर्नु होइन, त्यसपछि एउटा लेयर इमेज टेक्स्ट सेप हाल्नुहोस्, त्यसको रिनेम गर्नु होइन, त्यसपछि त्यसलाई design element group text group layers गर्नुहोस् होइन, त्यसपछि त्यसलाई रिएरेन्ज गर्नु र त्यसपछि त्यसको फाइनलाइज गर्नु र तपाईँ आफैमा प्र्याक्टिस गर्नु। अब केही क्विक सर्टकट रिक्याप अब हामी हेरौँ। अब हाम्रो एक्सन हामीलाई के गर्नु छ, सो हाइड गर्नु छ भने हामी F7 shortcut key press गर्ने, रिनेम गर्नु छ भने डबल क्लिक गर्ने, ग्रुप लेयर्स बनाउनु छ भने कन्ट्रोल प्लस जी प्रेस गर्ने, अनग्रुप गर्नु छ भने control shift plus G press गर्ने, मुभ अप डाउन गर्नु छ भने कन्ट्रोल यो दुईवटा ब्राकेट छ त्यो हामी युज गर्ने, हामीलाई पछाडि लाग्नु छ वा अगाडि राख्नु छ भने कन्ट्रोल सिफ्ट प्लस यताउति यो सब प्रेस गर्ने होइन। त यो सब हिसाबले चाहिँ हामी फोटोसपमा आजको हामी चाहिँ हाम्रो सेसन यहीँ सकिन्छ। यो हिसाबले हामी चाहिँ यो लेयर्सलाई हामी ह्यान्डल गर्न सक्छौँ। त आज हामी के के पढ्यौँ त आज हामी चाहिँ मेनली चाहिँ बेसिक टुलको बारेमा सब थोक बुझ्यो। तपाईँहरूले आफै प्र्याक्टिस गर्नुहोला, किनभने जब प्र्याक्टिस गर्नुहुन्छ तब चाहिँ यो पुरै क्लियर भइहाल्छ होइन। यहाँ पनि जति पनि टुल छ मैले चाहिँ तपाईँलाई सब भनिदिएँ, मुभ टुलको बारेमा भने, सिलेक्सन टुलको बारेमा भने होइन, मार्क्यु लासो सिलेक्सन टुलको बारेमा भने, क्रप एन्ड आइड्रोपर टुलको बारेमा भने, brush tool, eraser tool, colour पिकरको बारेमा भने, ग्रेडियन्ट पेन्ट बोर्ड एन्ड जुम टुलको पनि चाहिँ तपाईँलाई भने, लेयर्स प्यानल एक्सप्लेन यता नेम ग्रुपिङ एरेन्जमेन्ट यो सब पनि तपाईँलाई म कम्प्लिट मतलब के छ कम्प्लिट एक्सप्लेन गरिदिएँ। त्यो हिसाबले हामी चाहिँ फोटोसपमा चाहिँ बेसिक टुललाई युज गर्न सक्छौँ। र आजको सेसन हाम्रो यहीँ सकिन्छ। अब हामी फेरि नेक्स्ट डे नयाँ टपिकमा चाहिँ न्यू कोर्स न्यू सेसनमा चाहिँ मोड्युल 3 को चाहिँ हामी पढ्नेछौँ। ल त धन्यवाद।